विद्यालयको आर्थिक प्रतिवेदन प्रस्तुत हुँदैछ। यसको लागि ढकमान बज्राचार्यज्यूलाई म आमन्त्रण गर्दछु।
धन्यवाद मेरा आदरणीय गुरु शुक्रराज सरलाई। आज यस तामाङ खर्क माध्यमिक विद्यालयको 58औं वार्षिक उत्सव तथा अभिभावक भेलाको आसन ग्रहण गरिरहनुभएका सभापतिज्यू, प्रमुख अतिथि, विशेष अतिथि, अन्य अतिथिज्यूहरू, चन्दादाताज्यूहरू, जग्गादाताज्यूहरू र अन्य उपस्थित हुनुभएका मेरा आदरणीय बुवा मुवा, दाजुभाइ तथा दिदीबहिनीहरू र विभिन्न विद्यालयबाट पाल्नुभएका प्रधानाध्यापकज्यूहरू, सुरक्षाकर्मी मित्रहरू र मेरा आदरणीय गुरुहरू, शिक्षक शिक्षिका मित्रहरू र प्यारा विद्यार्थी भाइ बहिनीहरू, म यहाँहरूलाई यस विद्यालयको आर्थिक वर्ष 2075-76 को आय व्यय विवरण 2075 असारदेखि 2076 साउनसम्म असारसम्मको 75 साउनदेखि 76 असारसम्मको आय व्यय विवरण प्रस्तुत गर्न गइरहेको छु। हामीलाई गङ्गा जमुना गाउँपालिकाबाट शिक्षक तलब निकासाको लागि 71,11,414 रुपियाँ 76 पैसा प्राप्त भएको थियो। छात्रवृत्ति निकासा 53,600 रुपियाँ, पाठ्य पुस्तक निकासा 1,87,950 पैसा, सहयोगी कार्यकर्ता तलब निकासा 78,000, शिक्षक पोसाक रकम निकासा 1,60,000, कर्मचारी व्यवस्थापन निकासा 2,47,000, विद्यालय सुधार योजना बनाउनको निम्ति 20,000, लेखा परीक्षणको लागि निकासा 15,000, मसलन्द निकासा 30,000, पिसिएफ निकासा 1,06,350 रुपियाँ, त्यसपछि गएर मूल्याङ्कन निकासाको लागि 50,000, कम्प्युटर सञ्चालन निकासा 12,000, प्रदेश सभाबाट बाल सहयोगी तलब एकमुष्ट 10,000, प्रदेश सभाबाट खेलकुद निकासा 1 लाख रुपियाँ, सेवा आयोग सञ्चालन गङ्गा जमुना गाउँपालिकाबाट निकासा 4,31,630 रुपियाँ, गङ्गा जमुना गाउँपालिका वार्ड नम्बर 4बाट भवन निर्माणको लागि 9,34,636 रुपियाँ, शौचालय निर्माण गङ्गा जमुना गाउँपालिकाबाट 7,56,879 रुपियाँ 50 पैसा, शिक्षा विकास तथा समन्वय इकाइ धादिङबाट विभिन्न शीर्षकमा 4,03,600 रुपियाँ। यसलाई जोड्दाखेरि 1,07,08,010 रुपियाँ 76 पैसा हुन आउँछ। अब यसै गरी म यहाँहरूलाई विद्यालयको आन्तरिक आम्दानी सुनाउन गइरहेको छु। आर्थिक वर्ष 2074-75 को अल्या रकम 22,32,803 रुपियाँ 23 पैसा। त्यसै गरिकन कक्षा 1 देखि 12 सम्मको प्रमाणपत्र शुल्क सर्टिफिकेट 1,51,300 रुपियाँ, कक्षा 1 देखि 10 सम्मको परीक्षा शुल्क 1,77,530 रुपियाँ, कक्षा 1 देखि 12 सम्म टाई बेल्ट शुल्क 28,575, सिफारिस शुल्क 1 देखि 12 सम्म 1,320 रुपियाँ, 1 देखि 12 सम्म परिचय पत्र शुल्क 29,700 रुपियाँ, एक वर्षभित्रमा क्यान्टिन भाडा 46,150 रुपियाँ, झोला र जुत्ता बिक्री वितरणबाट 10,380 रुपियाँ। लोकबहादुर घले हाम्रो यहीँ बजारको हुनुहुन्छ, डोजर सञ्चालन गर्दा कर कटी रकम फिर्ता 4,500 रुपियाँ। यसै विद्यालयका निमावि शिक्षक तीर्थराज शाहबाट प्राप्त 36,234 रुपियाँ, अक्षय कोष ब्याजबाट प्राप्त 33,000, इन्दिरा पुस्तकालय संस्थापक हरिकृष्ण घलेबाट भवन निर्माणको लागि 24,79,450 रुपियाँ, धादिङबाट आरसीसी 4 कोठे भवन निर्माणको लागि पहिलो किस्ता रकम 13,000, धादिङबाटै शौचालय भवन निर्माणको लागि पहिलो किस्ता 3 लाख, कक्षा 1 देखि ए हजुर यहाँ अलिकति गल्ती भएछ, 4 कोठे आरसीसी भवन धादिङबाट पहिलो किस्ता निकासा 13 लाख, शौचालय भवन निर्माणको लागि पहिलो किस्ता धादिङबाटै 3 लाख, कक्षा 1 देखि 6 सम्म भर्ना शुल्क 1,14,450 रुपियाँ, कक्षा 1 देखि 6 सम्म मासिक शुल्क 5,26,525 रुपियाँ, कक्षा 1 देखि 10 सम्म डायरी शुल्क 11,275 रुपियाँ, कक्षा 1 देखि 6 सम्म पाठ्यपुस्तक शुल्क 1,17,805 रुपियाँ, कक्षा 11 भर्ना शुल्क
The Bluetooth device is ready to pair.
86,400 रुपियाँ, कक्षा 11 मासिक शुल्क 2,14,400 रुपियाँ, कक्षा 11 रजिस्ट्रेसन शुल्क 26,400 रुपियाँ, कक्षा 11 परीक्षा शुल्क 55,200 रुपियाँ, कक्षा 12 भर्ना शुल्क 62,400 रुपियाँ, कक्षा 12 मासिक शुल्क 2,80,050 रुपियाँ, कक्षा 12 को परीक्षा शुल्क 63,450 रुपियाँ, कक्षा 11 र 12 अर्धवार्षिक परीक्षा शुल्क 43,150 रुपियाँ। राबा ब्याङ्क धादिङबाट मुद्दती रकममा रहेको रकमबाट ब्याज प्राप्त 21,380 रुपियाँ 22 रुपियाँ। यो आन्तरिक आम्दानीले मात्रै जोड्दाखेरि 84,83,827 रुपियाँ 45 पैसा। त्यसै गरिकन माथिल्लो आयबाट आउने आम्दानी 10 लाख 70 1,07,08,010 रुपियाँ 76 पैसा र यो दुईटैलाई जोड्दाखेरि 1,91,91,838 रुपियाँ 21 पैसा हुन आउँछ। र म यहाँ हामीलाई चारकोटे भवन निर्माण गर्नको लागि हामीलाई केही समस्या परेको कारणले गर्दाखेरि हामीले सापाटी रकम लिएका थियौँ। सापाटी रकम 25,66,848 रुपियाँ 25 पैसा। यो कहाँबाट लिनुभयो भन्दा हामीले 2076 साल वैशाख 1 गतेदेखि 9 गतेसम्म श्रीमद् भागवत ज्ञान महायज्ञ धार्मिक तथा शैक्षिक महोत्सव हामीले सञ्चालन गरेका थियौँ। त्यस ऊबाट हामीले यो पैसा सापट्टि लिएका हौँ। यो सबैलाई जोड्दाखेरि जम्मा हाम्रो आम्दानी रकम 2,17,58,686 रुपियाँ 46 पैसा हुन आउँछ। यो भयो आम्दानी। अब म यहाँहरूलाई खर्चतर्फ सुनाउन गइरहेको छु। शिक्षक तलब भत्ता वितरण 61,39,763 रुपियाँ 37 पैसा। स्थायी शिक्षकहरूको कर्मचारी सञ्चय कोष दाखिला 8,56,579 रुपियाँ 60 पैसा। स्थायी शिक्षकहरूकै बिमा रकम दाखिला 1,16,000। छात्रवृत्ति वितरण 51,200 रुपियाँ। पाठ्यपुस्तक खरिद 1,60,195 रुपियाँ। पोसाक रकम वितरण 1,60,000। सहयोगी कार्यकर्ता तलब वितरण 1,17,100 रुपियाँ। कार्यालय सहायक तलब वितरण 1,19,000। प्रशासनिक सहायक तलब वितरण 1,72,550 रुपियाँ। न्यून वैतनिक शिक्षक कर्मचारी कोष दाखिला 1,70,000। चार कोटे भवन निर्माण खर्च 43,43,270 रुपियाँ 56 पैसा। प्रशासनिक खर्च 4,14,727 रुपियाँ। मसलन्दा खर्च 53,223 रुपियाँ। यसलाई मात्रै जोड्दाखेरि 1,28,73,628 रुपियाँ 53 पैसा हुन आउँछ। अब आन्तरिक खर्चतर्फ कक्षा 1 देखि 10 सम्म परीक्षा खर्च 1,33,588 रुपियाँ। पुरस्कार खर्च 56,007 रुपियाँ। अफिस सामान खरिद 1,63,965 रुपियाँ। धारो पर्खाल श्रेणी निर्माण 1,93,240 रुपियाँ। कक्षा 1 देखि 6 सम्म पाठ्यपुस्तक खरिद 2,30 रुपियाँ 2,30,463 रुपियाँ 13 पैसा। खेलकुद सामग्री खरिद 2,05,500 रुपियाँ। सेवा आयोग खर्च 3,76,000 3 लाख सेवा आयोग खर्च 37,694 रुपियाँ। खेलकुद मैदान सुधार मर्मत 1,20,640 रुपियाँ। आर्थिक वर्ष 2073-74 र 74-75 को बाह्य लेखा परीक्षण खर्च 92,660 रुपियाँ। कक्षा 1 देखि 12 सम्मको टाई बेल्ट खरिद 66,094 रुपियाँ। कक्षा 1 देखि 12 सम्मको परिचय पत्र तयार खर्च 50,306 रुपियाँ 54 पैसा। 57औं वार्षिक उत्सव तथा अभिभावक दिवस खर्च 50,348 रुपियाँ। राष्ट्रपति रनिङ सिल खेलकुद खर्च गत वर्षको 63,515 रुपियाँ। राभा ब्याङ्क धादिङमा रकम दाखिला 8,000, कम्प्युटर खर्च 30,200 रुपियाँ। कक्षा 11 र 12 परीक्षा खर्च 1,68,270 रुपियाँ। एसईई परीक्षा केन्द्र सञ्चालन थप खर्च 19,395 रुपियाँ। निजी शिक्षक कर्मचारी तलब भत्ता वितरण 13,43,698 रुपियाँ। इन्दिरा पुस्तकालय भवन निर्माण खर्च 24,09,387 रुपियाँ 45 पैसा। राभा ब्याङ्क धादिङमा रहेको रकमको करकट्टी 2,680 रुपियाँ 25 पैसा। एल्बोनाई गठन खर्च काठमाडौँमा 1,23,240 रुपियाँ। यसलाई जोड्दाखेरि 55,68,892 रुपियाँ 37 पैसा हुन आउँछ। यसै गरिकन मैले अघिल्लो गङ्गा जमुना गाउँपालिकाबाट भएको खर्च अघि नै सुनाइसकेको छु, 1,28,73,628 रुपियाँ 53 पैसा। यो दुईटालाई जोड्दाखेरि 1,83,79,280 रुपियाँ 90 पैसा खर्च हुन आउँछ। अब आम्दानीबाट खर्च घटाउँदाखेरि 33,16,165 रुपियाँ 56 पैसा बचत हुन आउँछ। त्यो पैसा कहाँ छ भन्ने यहाँहरूलाई चासो लाग्न सक्छ। त्यो पैसा म यहाँ भन्न गइरहेको छु। अक्षय कोष लगानी 2,20,000, राभा ब्याङ्क धादिङ मुद्दती खातामा 4 लाख, फेरि राभा ब्याङ्क धादिङ शैक्षिक उत्थान प्रतिष्ठान खातामा 5,000, राभा ब्याङ्क धादिङ निर्माण खातामा 3,000, राभा ब्याङ्क धादिङमा मौजात रकम 26,39,019 रुपियाँ 28 पैसा। हामीसँग त्यतिखेर नगद बचत 49,146 रुपियाँ 28 पैसा हुन आउँछ। यो जोड्दाखेरि 33,16,165 रुपियाँ 56 पैसा बचत हुन आएको देखिन्छ। अब म यहाँहरूलाई आर्थिक वर्ष 75-76 कै जिन्सी विवरण, हामीसित जिन्सी सामानहरू के के छ भन्न सुनाउन गइरहेको छु। त्यतिखेरसम्म विद्यालयको नाममा दर्ता भएको जग्गा 24 रोपनी 24.2.3.2 रोपनी जग्गा, त्यसपछि गएर सिमेन्टेड पक्की भवन 5वटा 18 कोठा, सेमी पर्मानेन्ट भवन 2वटा 6 कोठा, शौचालय भवन 4वटा 8 कोठा, डेस्क बेन्च सेट 245वटा, प्लास्टिक कुर्ची 33वटा, फाइबर कुर्ची 13वटा, अन्य कुर्ची 16वटा, सूचना पाटी 5वटा, मादल 3वटा, स्टिल दराज 10वटा, काठको दराज 7वटा, टेबल 16वटा, कम्प्युटर 10वटा, 3वटा बिग्रेको, ल्यापटप 4वटा, एउटा बिग्रेको, फोटोकपी मेसिन 3टा, 2टा बिग्रेको, प्रिन्टर 2वटा, एउटा बिग्रेको, प्रोजेक्टर 3वटा, जेनेरेटर एउटा, सोलर सेट 10,19,200 बराबरको एक सेट, साउन्ड सिस्टम 2वटा, एउटा बिग्रेको, क्यासेट प्लेयर र रेडियो एक एकवटा, क्यालकुलेटर मेसिन 2वटा, फुटबल र भलिबल एक एकवटा, ग्लोब एकवटा, बाल्टी 8वटा, स्टिल जग 5वटा, प्लास्टिक जग 2वटा, सिल्भर गाग्री 2वटा, तामाङ खर्क पुस्तकालय एक कोठा 1, काठको र्याक 8वटा, घडी 5वटा, प्लास्टिक फिल्टर 4वटा, पन्चिङ मेसिन 4वटा, छेलो 2वटा, इन्दिरा पुस्तकालय 1160 थान पुस्तक बराबर एक कोठा, स्टिच मेसिन ठुलो सानो 8वटा, बच्चाहरूको खेल सामग्री 2,05,000 बराबरको, व्हाइट बोर्ड 24वटा, झ्याली 2वटा, टेलिफोन सेट 1वटा, सोफा सेट 1 सेट, सीसी क्यामेरा 4वटा, क्यामेरा सेट 1, नन्दा दुर्गा कम्प्युटर सिकाइ केन्द्र 10 कम्प्युटर सेट 7 लाख बराबरको एकवटा। यो भयो जिन्सी विवरण। अब म यहाँहरूलाई यस विद्यालय र अभिभावकको सम्पूर्णको सहयोगमा 2076 वैशाख 1 गतेदेखि 9 गतेसम्म हामीले श्रीमद् भागवत ज्ञान महायज्ञ शैक्षिक तथा धार्मिक महोत्सव सञ्चालन गरेका थियौँ। त्यसको हिसाब किताब पनि म यहाँहरूलाई सुनाउन गइरहेको छु। त्यस कार्यक्रम अवधिमा यस विद्यालयलाई दान स्वरूप नगद प्राप्त 49,34,753 रुपियाँ प्राप्त भएको थियो। इट्टा कलश वितरणबाट 1,65,163 रुपियाँ प्राप्त भएको थियो। त्यसपछि गएर 84 व्रतबन्ध प्रीति उद्धारबाट 2,13,000 प्राप्त भएको थियो। दान पेटिकामा जम्मा भएको रकम 16,537 रुपियाँ 25 पैसा जम्मा भएको थियो। धान्याञ्चलबाट यहाँहरूले दिनुभएको जुन धानबाट धान 61 मुरी 10 पातीबाट 1,07,625 रुपियाँ प्राप्त भएको थियो। प्रतिबद्धता रकम 2,80,000। यो गरेर महायज्ञमा जम्मा आम्दानी भएको रकम 57,17,118 रुपियाँ 27 पैसा। अब यहाँहरूलाई म खर्च भन्न गइरहेको छु। खर्चतर्फ छ हाम्रा महायज्ञमा आउनुभएका 5जना गुरुहरूलाई 9 दिनको जुन पारिश्रमिक भनौँ 2,25,000 रुपियाँ। त्यसपछि गएर सचिव एकजना आउनुभएको थियो, उहाँलाई 31,500 रुपियाँ। त्यसपछि कलाकार टिमलाई 2,25,000 रुपियाँ, सहयोगी कलाकारलाई 2,05,500 रुपियाँ, क्यान्टिन सञ्चालन कुकको पारिश्रमिक 20,000 रुपियाँ, छापाखाना र पूजा सामान खरिद गर्दा 75,700 रुपियाँ, साउन्ड सिस्टम पण्डालको भाडा 3,79,000, कलश रामनामी फ्रेम रुद्राक्षको जम्मा खर्च 6,82,000, क्यान्टिन सामान खर्च 59,140 रुपियाँ, चिया खाजा हाम्रो दीपकमान बज्राचार्यको होटलमा 15,114 रुपियाँ, मन्दिरमा थप कार्य गर्ने गुरुहरूलाई भेटी 63,700 रुपियाँ, दान बाकस खरिद 3,000 रुपियाँ, जीप भाडा 65,000 रुपियाँ, भागवत प्रचार प्रसार भ्रमण खर्च 2,880 रुपियाँ, एफएममा सूचना प्रसारण खर्च 10,000 रुपियाँ, क्यान्टिन सहयोगी पारिश्रमिक खर्च दुईजनालाई 10,000 रुपियाँ, पेट्रोल खर्च जेनेरेटर सञ्चालन गर्न 9,787 रुपियाँ, दुबो मालाको जरी खर्च 1,250 रुपियाँ गरेर जम्मा भागवतमा भएको खर्च 19,98,071 रुपियाँ भएको थियो। आम्दानी अघि नै सुनाइसकेको छु 57,17,118 रुपियाँ 27 पैसा, खर्च 18,98,071 रुपियाँ। यसलाई घटाउँदाखेरि बचत रकम भागवतको मात्रै बचत रकम 38,19,047 रुपियाँ 25 पैसा हुन आएको देखिन्छ। अब यी रकमहरू कहाँ छन् भन्ने यहाँलाई लाग्न सक्छ। हामीले केही रकम लगानी गरेका छौँ। गङ्गा जमुना 4 सातदोबाटे बस्नुहुने प्रेमबहादुर घलेलाई लगानी 4 लाख रुपियाँ, गङ्गा जमुना 4 दसमिन टोल बस्ने श्यामबहादुर घलेलाई लगानी 5 लाख रुपियाँ, गङ्गा जमुना 4 सालदुम बस्ने हाम्रो यसै विद्यालयको शिक्षिका म्याडम हुनुहुन्छ मुना प्याकुरेललाई 2,50,000 रुपियाँ, धान्याञ्चलबाट रकम आउन बाँकी छ 1,07,625 रुपियाँ, प्रतिबद्धताको रकम आउन बाँकी छ 2,80,000 रुपियाँ। एसबिआई ब्याङ्कमा हामीले यो महायज्ञको खाता छुट्टै खोलेका छौँ, त्यसमा मौजात रहेको रकम छ 31,705 रुपियाँ र विद्यालयले सापट लिएको रकम छ 22,49,717 रुपियाँ 25 पैसा। यो सब जोड्दाखेरि 38,19,047 रुपियाँ 25 पैसा हुन आउँछ। यही यस विद्यालयको आय व्यय विवरण र श्रीमद् भागवत ज्ञान महायज्ञको यो आय व्ययको प्रतिवेदन सहित म यहाँहरू समक्ष बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।